एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले धर्मका कुरा गर्छौं, कहिले दर्शनका कुरा गर्छौं, कहिले अध्यात्मका कुरा गर्छौं, कहिले जीवन जगतका कुरा गर्छौं, कहिले समाजका संस्कृति संस्कारहरूका विषयमा पनि कुरा गर्दै आइरहेका छौं। आदरणीय दर्शकहरू, पक्कै पनि यो च्यानल तपाईहरूले सब्स्क्राइब गरेर तपाई यो च्यानलसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यदि अहिलेसम्म पनि यो च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर आधिकारिक रूपमा यो च्यानलसँग जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजको विषय ज्योतिषसँग सम्बन्धित छ, तर पृथक छ। अलिकति फरक खालको विषयवस्तुलाई आज उठाउने कोसिस गरिरहेको छु। अहिले यो पछिल्लो समय विवाहको विषयलाई लिएर विभिन्न किसिमका चिन्तनहरू बढी जसो हाम्रो समाजमा देखा पर्दैछन्। कस्तो खालका समस्या त भन्दा विवाह गर्नको लागि अनेक खालका समस्याहरू आइलाग्ने अथवा भनौं विवाह नहुनुको समस्या, त्यस्तै विवाह भइसकेपछि पनि दाम्पत्य सम्बन्ध सही ढंगले अगाडि नबढिरहेको सन्दर्भ, यी कुराहरू निकै पेचिलो बनेर हाम्रो सामु देखा परिरहेका छन्। हामीले त्यस्ता घटनाहरू, त्यस्ता सन्दर्भहरू हामीहरूले यत्र तत्र देख्न र सुन्न पाइरहेका छौँ। पक्कै पनि यो राम्रो कुरा होइन। आखिर किन यस्तो भइरहेको छ? पक्कै पनि पहिलेको समय ज्योतिष शास्त्रलाई बढी विश्वास गर्ने अनि कति जुर्यो कति जुरेन, विवाह गर्न मिल्छ या मिल्दैन आदि कुराहरू अध्ययन गरेर मात्र विवाह गरिन्थ्यो। तर अहिले जथाभावी रूपमा विवाह गर्ने एउटा प्रचलन पछिल्लो समय, अनि विवाह गरिसकेपछि पनि एकअर्कामा बुझ्न नसक्ने, समझदारीमा जान नखोज्ने यस्ता खालका प्रवृत्तिहरू पनि हावी हुँदै गइरहेका छन्, जसका कारण पनि वैवाहिक जीवन अस्तव्यस्त बन्दै गइरहेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। वास्तवमा विवाह किन हुन सक्दैन समयमा? चाहेको समयमा विवाह हुन नसक्नु, ठिक समयमा विवाह हुन नसक्नु, त्यस्तै विवाह भइसकेपछि पनि वैवाहिक सम्बन्धमा दरार उत्पन्न हुनु, यसभित्रको एउटा ज्योतिषीय सन्दर्भ यससँग जोडिएको हुन सक्छ। हामी सुनेका छौँ र चर्चा गर्दै आइरहेका छौँ एउटा यो माङ्गलिक दोष, ज्योतिष शास्त्रमा माङ्गलिक दोषलाई निकै महत्त्वपूर्ण ढङ्गले हेरिएको छ। विवाह गर्दा जन्म कुण्डली म्याच गरेर वर अथवा वधुको, वर वधुको जन्म कुण्डलीलाई हेरेर त्यहाँ बसेका ग्रहहरूको जुन अवस्थिति छ, ग्रहहरूको अवस्थिति छ, त्यसैको आधारमा हामी नाडी, गुण, वर्ण आदि इत्यादि जुराएर मात्र विवाह गर्ने प्रचलन थियो पहिले, तर अहिले त्यो हराइसकेको अवस्थाले गर्दा पनि यस्ता समस्याहरू आउन सक्छन्। त्यसै समस्याको एउटा महत्त्वपूर्ण कारक बन्न सक्छ, कारक हुन सक्छ माङ्गलिक दोष। ज्योतिष शास्त्रमा मंगल ग्रहलाई पराक्रमी अनि कडा प्रवृत्तिको ग्रहका रूपमा लिएको छ मंगल ग्रहलाई। ज्योतिष शास्त्र अनुसार माङ्गलिक योग अशुभ योग होइन है। हामीले बुझे जस्तो माङ्गलिक योग है, माङ्गलिक दोष र माङ्गलिक योगका हामी कुरा गर्दैछौँ। माङ्गलिक योग अशुभ योग होइन। सामान्य बुझाइ भनेको बहुविवाह हो भन्ने हाम्रो बुझाइ छ, तर सबै माङ्गलिक योगको नकारात्मक प्रभाव भन्ने हुँदैन। यसमा विचार गर्नु आवश्यक छ। माङ्गलिक योग छ भन्ने सुन्ने बित्तिकै हामी आत्तिने र झस्किने गर्छौँ। पक्कै पनि यसमा आत्तिने र झस्किने गरेर समस्या समाधान हुने होइन। तर जन्म कुण्डलीमा माङ्गलिक दोष यदि छ भने चाहिँ विचार गर्नु आवश्यक छ, अत्यन्त आवश्यक छ त्यसको बारेमा विचार गर्नु। योग र दोष नितान्त भिन्न कुरा हो। माङ्गलिकको अर्थ हुन्छ श्रेष्ठता, शुभ। तर हाम्रो जन्म कुण्डलीमा माङ्गलिक योग छ भन्ने बित्तिकै वैवाहिक सम्बन्ध बिग्रन्छ भन्ने भ्रम भएको पाइन्छ। तर माङ्गलिक योगले वैवाहिक सम्बन्ध बिग्रिने होइन, माङ्गलिक दोष छ भने चाहिँ त्यसमा विचार गर्नु आवश्यक छ। भनिएको छ लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति सुभर्तारम भर्ता भार्यम विनश्यये। यदि माङ्गलिक दोष छ जन्मकुण्डलीमा, माङ्गलिक दोष ठहर भयो भने केटा वा केटीको कुनै एकजनाको मात्र माङ्गलिक योग छ भने र अर्कोको माङ्गलिक योग छैन अथवा दुईजनाको विवाह भयो भने यस्तो अवस्थामा एकजनाको माङ्गलिक योग माङ्गलिक दशा छ, अर्कोको माङ्गलिक दशा छैन, त्यस्तो अवस्थामा विवाह भयो भने पति पत्नी बीचको सम्बन्धमा समस्या आउने कुरा शास्त्रहरूले पनि उल्लेख गरिरहेको छ। माङ्गलिक योग मध्ये पनि सातौं र आठौंको माङ्गलिक योगलाई अझै कडा खालको योग मानिन्छ। त्यसकारण विवाह गर्नु पूर्व हामीहरूले ज्योतिषीसँग आफ्ना जन्म कुण्डलीहरूलाई देखाएर त्यहाँबाट उचित परामर्श लिएर मात्रै विवाह गर्न सक्यौँ भने केही हदसम्म हामीहरूले त्यो वैवाहिक सम्बन्धलाई सहज ढङ्गले पार लगाउन सक्छौँ र अगाडि लैजान सक्छौँ। अन्यथा असमझदारी बढ्ने, विवाहमा विलम्ब हुने, यदि विवाह भइहाल्यो भने पनि त्यो वैवाहिक सम्बन्ध सुमधुर नरहने, यस्ता खालका समस्याहरू भोग्नुपर्ने हुन सक्छ। त्यसकारण पनि यो माङ्गलिक दोष छ कि छैन, जन्म कुण्डली अनुसार अनि उसको जन्म नक्षत्रका आधारमा, जन्म राशिका आधारमा, ती राशिहरूका बीचको सम्बन्ध, ती नक्षत्रहरूका बीचको सम्बन्ध र ग्रहहरूको अवस्थितिका आधारमा उसको विवाह जसलाई हामी सोचिरहेका छौँ त्यो व्यक्तिसँग त्यो व्यक्तिको वैवाहिक सम्बन्ध अगाडि लैजान सकिन्छ कि सकिँदैन भन्ने विषयमा विचार गरेर मात्रै काम गर्नु आवश्यक छ। जय श्री राधे, जय होस्।